ल, आज सालपा विकास बैंकको तेस्रो त्रैमासिक रिपोर्टलाई अलिकति गहिरिएर हेरौँ। यी नम्बरहरूले आखिर भन्न के खोजिरहेका छन् त? एउटा ब्याङ्क जो घाटामा छ, के त्यहाँबाट केही राम्रो समाचार आउन सक्छ? यो नै हो आजको मुख्य प्रश्न। र जवाफ हो, सुधार भएको छ। हेर्नुहोस् त, गत वर्ष 35,84,000को घाटा थियो, जुन यो वर्ष घटेर 31,79,000मा आएको छ। थोरै भए पनि यो एकदमै सकारात्मक संकेत हो। ल, अब यसलाई बुझ्नको लागि हामी के के हेर्छौँ त? पहिलो, यो घाटा किन घट्यो? दोस्रो, निष्क्रिय कर्जामा के सुधार भयो? त्यसपछि आम्दानीको अवस्था, शेयरधनीहरूको लागि यसको के अर्थ छ र अन्तमा ब्याङ्कको समग्र स्वास्थ्य कस्तो छ भनेर हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो प्रश्नबाट। घाटा त घट्यो, तर कसरी? यसको पछाडि दुईवटा मुख्य कारणहरू छन्। एउटा हो कर्जाको गुणस्तरमा आएको गजबको सुधार र अर्को आम्दानीमा भएको सानोतिनो वृद्धि। तर यो दुईमध्ये एउटाको भूमिका चाहिँ निकै ठूलो छ। अब जाउँ त्यो सबैभन्दा ठूलो कारणतर्फ। त्यो हो निष्क्रिय कर्जा। यहाँ ब्याङ्कले साँच्चै राम्रो काम गरेको देखिन्छ। अब निष्क्रिय कर्जा भनेको के हो त? सिधा भाषामा भन्दा यो भनेको त्यस्तो ऋण हो जुन समयमा उठिरहेको छैन। कतिले यसलाई खराब कर्जा पनि भन्छन्। र यहाँ हेर्नुहोस् त, कस्तो गजबको सुधार। गत वर्ष 6.92% रहेको निष्क्रिय कर्जा यो वर्ष घटेर 3.35%मा झरेको छ। यो त लगभग आधाले नै कम हो, एकदमै ठूलो उपलब्धि हो यो। अब यसको फाइदा के त? जब खराब ऋण कम हुन्छ, ब्याङ्कले यो ऋण डुब्न सक्छ भनेर छुट्याउनु पर्ने पैसा पनि कम हुन्छ, सिधा कुरा। अनि त्यसैको असर यहाँ प्रष्ट देखिन्छ। गत वर्ष खराब कर्जाको लागि ब्याङ्कले 1 करोड 66 लाख रुपियाँ छुट्याएको थियो, तर यो वर्ष त्यो घटेर 97,98,000मा झरेको छ। सोच्नुहोस् त, कति धेरै पैसा जोगियो। ल, यो त भयो खर्च नियन्त्रणको कुरा। अब आम्दानीतर्फ पनि हेरौँ न त। आम्दानी बढेको त छ, तर निष्क्रिय कर्जा घटेको जस्तो नाटकीय रूपमा होइन। खुद ब्याज आम्दानी 6.77%ले बढेको छ भने कुल सञ्चालन आम्दानी 4.47%ले। वृद्धि छ, तर सामान्य। भनेपछि यसबाट के बुझिन्छ भने ब्याङ्कको सुधारको मुख्य हिरो आम्दानी वृद्धि होइन, बरु खर्च नियन्त्रण हो, विशेष गरी खराब कर्जा व्यवस्थापन। ल, अब सबैभन्दा चासोको विषय, लगानीकर्ताको लागि के छ त? शेयरधनीहरूले के बुझ्ने? प्रति शेयर आम्दानी वा इपिएस अझै पनि ऋणात्मक नै छ, -0.81 रुपैयाँ। यसको मतलब हरेक शेयरमा ब्याङ्कले अझै पनि पैसा गुमाइरहेको छ, कमाइरहेको छैन। र जबसम्म इपिएस ऋणात्मक छ, लाभांशको त कुरै भएन। ब्याङ्कसम्म बाँड्न मिल्ने नाफा नै 1 करोड 65 लाख रुपियाँले ऋणात्मक छ। त्यसैले अहिलेलाई डिभिडेन्डको आशा गर्न सकिँदैन। तर लगानीकर्ताले हेर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो हो प्रति सेयर नेटवर्थ। यो 103 रुपियाँ 75 पैसा छ। यसले के देखाउँछ भने ब्याङ्कले अहिले नाफा नकमाए पनि यसको हरेक सेयरको किताबी मूल्य 100 रुपियाँभन्दा माथि छ। मतलब कम्पनीसँग सम्पत्ति छ, आधार बलियो छ। त्यसैले लगानीकर्ताका लागि यो एउटा मिश्रित चित्र हो। आम्दानी छैन, तर मूल्य छ। ल, अब अन्त्यमा ब्याङ्कको समग्र वित्तीय स्वास्थ्य कस्तो छ, सरसर्ती हेरौँ। यहाँ केही मुख्य अङ्कहरू छन्। चुक्ता पुँजी 52 करोड 23 लाख छ। जगेडा कोषमा झण्डै 2 करोड रुपैयाँ छ। निक्षेप सङ्कलन 1 अरब 49 करोड पुगेको छ भने कर्जा प्रवाह 1 अरब 19 करोड छ। यी अङ्कहरूले ब्याङ्कको आकार र आधार देखाउँछन्। समग्रमा हेर्दा सालपा विकास बैंक सुधारको बाटोमा छ, यसमा कुनै शङ्का छैन। खास गरी खराब कर्जा नियन्त्रणमा गरेको काम तारिफयोग्य छ। तर एउटा ठूलो प्रश्न अझै बाँकी छ। के यो सुधारको गतिले ब्याङ्कलाई घाटाबाट नाफामा ल्याउन पर्याप्त होला? यो चाहिँ आउने दिनहरूले नै बताउनेछ।